So alright Motu, good morning and welcome back another vlog. म चाहिँ त्यही हो है, क्लासको लागि निस्किसकेँ। आज पनि हिजोकै टाइममा निस्किएको छु, त्यही हो 5:38 है त। अब चाहिँ मेरो मतलब गाडीले ढिलो ल्यायो यस्तो यस्तो एक्सक्युज चल्दैन है। अब चाहिँ म सधैँ टाइममा पुग्छु, किनकि अब चाहिँ म आफूले आफूलाई एक्सक्युज दिन चाहन्न कि ढिलो आयो गाडीले यस्तो गर्यो उस्तो गर्यो भनेर। डिसिप्लिनको कुरा हो है, डिसिप्लिनको कुरा हो। आफूले आफूलाई अब 6:30 भन्दा पहिले नै क्लासरुममा देखिरहेको छु है। अब एक दुई दिन ढिलो यसो तलमाथि हुनसक्छ, त्यो छुट्टै कुरा छ, तर सधैँ जसो हुँदैन अब चाहिँ। त्यही भएर छिटो छिटो निस्किने गर्छु म। पढाइमा no excuse, no compromise, focus and discipline. I don't know what I'm talking about it, but you understand, right? That's the main thing. अब चाहिँ म चारदोबाटो पुग्ने आँटेँ, पुगिसकेँ भन्दा पनि हुन्छ। त्यही हो, अब यही हो है त, चारदोबाटो यही हो। तर गाडी चढ्न अलि यता यता साइडतिर जानुपर्छ, त्यही भएर म 4:30 दोबाटो भन्छु क्या। चारदोबाटो भने त यही हो त। ल है त, म चाहिँ चोकमा पुग्यो, गाडी आएको छ। अब म गाडीमा चढिहाल्छु है, डाइरेक्ट गाडीमा चढिहाल्छु। सो म चाहिँ यहाँ सुन्धारा ओर्लिसकेँ।
ल है त, म अब क्लास गएर पनि फर्किसकेँ, मेरो क्लास सकाएर। यो चाहिँ सुन्धारा अनि न्यु रोड आसपासको एरिया हो, बिहानी पखको। ठ्याक्कै लगाएर न्यु रोड गेट हो यही हो है, न्यु रोड जाने गेट यही हो। जता गइरहेको छन् गाडीहरू उतातिर न्यु रोड हो। म चाहिँ यतातिर लाग्छु अब। झ्याल सिटमा बसेपछि यस्तो मजाको हावा लागिरहेको हुन्छ नि, म चाहिँ सरर हावा खाँदै गाडीमा चढेर फर्किँदैछु है त।
सो मोटुस, म चाहिँ आज यहाँ गट्ठाघर झरेको, सधैँ चारदोबाटो झर्थेँ नि त, आज गट्ठाघर किन झरेको भन्दाखेरि मेरो आधिकारिक तस्बिर खिच्नु थियो। विशेष गरी राजनीतिक अवधामा मतलब उच्चस्तरीय पदाधिकारीहरू, व्यक्तित्व, फर इक्जाम्पल सम्माननीय प्रधानमन्त्री बालेन शाहको जुन आधिकारिक तस्बिर सार्वजनिक भएको छ नि, हो त्यस्तै गरेर मैले पनि आफ्नो तस्बिर सार्वजनिक गर्नको लागि फोटो स्टुडियोमा गएर फोटो खिचाएको छु। एकछिनमा त्यसको नतिजा आउनेछ, त्यही भएर म आज गट्ठाघर झरेको, म चाहिँ चारदोबाटो झर्थेँ, त्यही हो है त। तपाईँहरूलाई थाहै छ, थाहा नभए पनि भनिदिन्छु, म गट्ठाघर झरेपछि चाहिँ सधैँ तरकारी बजारको बाटो भएर आउने गर्दछु, किनकि यहाँबाट मलाई सहज र छोटो पर्ने गर्छ, त्यही हो। अनि कहिलेकाहीँ राति पऱ्यो भने के गर्छस् भन्नुहुन्छ भने त्यस्तो राति राति हिँड्नु त परेको छैन, त्यही पनि बिहान 4 बजे खुल्लै हुन्छ, राति 10 बजेसम्म खुल्लै हुन्छ, त्योभन्दा राति म हिँडेको छैन है। त्यही भएर यस विषयमा मलाई नो आइडिया। अनि त्यो मेरो आधिकारिक तस्बिर चाहिँ म साँझ सार्वजनिक गर्नेवाला छु। मसँग सोसियल मिडियामा एड हुनुहुन्न भने डिस्क्रिप्सनमा लिङ्क छ अथवा बायोमै पनि लिङ्क छ, त्यहाँ गएर जोडिन सक्नुहुन्छ।
म मेरो आधिकारिक तस्बिर सार्वजनिक गर्नेवाला छु। त्यही हो है त। यति भन्दै म कोठा नजिक आइपुगेँ। आजलाई यति गरौँ है त। भोलि शनिबार छ, भोलि पनि जानु छ कहाँ, एउटा सानो काम छ, त्यही भएर अब भोलि भेटौँला। See you tomorrow. Stay happy, stay safe. Bye.